सिसी क्यामेरा र बत्तीको व्यवस्था गर्नुपर्ने एउटा आवश्यकता देखियो। हामी समितिमा उहाँहरूलाई थप झिकाएर तत्काल यसलाई गर्नका लागि केही प्राविधिक यो छेउतिरको चाहिँ बार अलि बढाउनु पर्ने जस्तो पनि सुझावहरू देखियो। त्यसैले सम्बद्ध सरकारवाला पक्षसँग एक दुई दिनभित्रै समितिमा झिकाएर छलफल गर्छौँ।
मान्छे टेक्निकल्ली हेर्ने हो भने अब यसलाई फ्लाइओभर भन्ने कि ओभरपास भन्ने भन्ने कुरा पनि आइरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ, यो फ्लाइओभर विदेशमा पनि तपाईँहरू जानुभएको छ, यो फ्लाइओभर भन्न मिल्छ यसलाई?
ओभरपासै भनिन्छ, ओभरपासै भनिन्छ,
ठ्याक्कै
ठ्याक्कै त मिल्दैन, ओभरपासै भन्ने हो।
अब काठमाडौँ जस्तो यो व्यस्त सहरमा ट्राफिक व्यवस्थापनको निमित्त पहिलो पटक चाहिँ ग्वार्कोमा यो किसिमको चाहिँ सडक बनाइएको छ। यो खुसीको कुरा हो।
अरू चाहिँ प्रोजेक्टहरू, अरू ठाउँका कामहरू जुन हिसाबले ढिलासुस्ती भइरहेका कामहरूलाई पनि समयमा सम्पन्न गर्नको लागि यसले सबैलाई घचघच्याओस् भन्ने म चाहन्छु।
तर योभन्दा तल त जामै जाम छ नि, त्यसलाई पनि एउटा चाहिँ चाँडो से चाँडो एउटा पोलिसी बनाइकन काम सुरु गर्नुपर्छ।
अब नेपालका लागि नितान्त नयाँ टेक्नोलोजी हो, एक हिसाबले यो सम्पन्नै भएको देखियो। तर यसमा खास गरी सिसी क्यामेरा र बिजुलीको चाहिँ अभाव देखियो। सम्भवतः नेपालका धेरै नागरिकहरू एकपटक यहाँ नयाँ प्रविधि हो, नयाँ पहिलो फ्लाइओभर हो भनेर घुम्न पनि आउनुहुन्छ। त्यसबेला यहाँ फ्लो बढ्छ र अलिकति दुर्घटनाको जोखिम पनि छ।
बनाउन त नेपाली जनताको ट्याक्सको पैसाले हो। सुन्नुहोस्, कुनै पनि अहिलेसम्म जति पनि यहाँ बनेका छन् यो देशमा सबैजना चाहिँ नेपाली जनताको ट्याक्सको पैसाले बनेको हो। ठिक छ, उहाँको कार्यकालमा उद्घाटन गर्ने मौका उहाँले पाउनुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
यसले समस्या समाधान गर्ला त मान्यज्यू? अब यो जामको जुन समस्या छ,
एउटाले मात्र होइन, एउटाले पुग्दैन, 15-17वटा ठाउँमा चाहिँ फ्लाइओभर ब्रिज बनाउन जरुरी छ। यदि जामलाई केही हदसम्ममा कन्ट्रोल गर्ने हो भनेदेखि अब यहाँबाट त जाम भएन, यो पुलमाथि चाहिँ फ्लाइओभर ब्रिजमाथि चाहिँ जाम हुँदैन, तर योभन्दा तल त जामै जाम छ नि, त्यसलाई पनि एउटा चाहिँ चाँडो से चाँडो एउटा पोलिसी बनाइकन काम सुरु गर्नुपर्छ।
मान्छे टेक्निकल्ली हेर्ने हो भने अब यसलाई फ्लाइओभर भन्ने कि ओभरपास भन्ने भन्ने कुरा पनि आइरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ, यो फ्लाइओभर विदेशमा पनि तपाईँहरू जानुभएको छ, यो फ्लाइओभर भन्न मिल्छ यसलाई?
ओभरपासै भनिन्छ, ओभरपासै भनिन्छ,
ठ्याक्कै
ठ्याक्कै त मिल्दैन, ओभरपासै भन्ने हो।
ओभरपास नै भन्नु पऱ्यो है, किनकि अब विदेशहरूमा त फ्लाइओभरको टेक्निकलिटी अलिक फरक हुन्छ।
भर्खर भर्खर पहिलोचोटि सुरु भएको छ, त्यसकारण चाहिँ पोजिटिभै सोध्नुपर्छ मिडियाले पनि हामीले पनि। यस्तो चाहिँ हामीलाई जरुरी छ, योभन्दा अति आधुनिक फ्लाइओभर ब्रिज देशलाई जरुरी छ। धन्यवाद।
घुम्दाखेरि कस्तो अनुभव भयो? सभापतिको हैसियतमा पनि हुनुहुन्छ तपाईँ,
होइन, राम्रो काम छ, कन्ट्र्याक्टरले राम्रो गरिराखेको छ, त्यो हामीले देखेको छ, कहीँ ऊ छैन। जेसुकै होस्, विभिन्न बाधा अवरोध, काली माटी निस्कियो, त्यसले गर्ने डिजाइनिङ गर्दाखेरि पनि टाइम लाग्यो र चाहिँ जुन पैसामा एमाउन्टमा चाहिँ एग्रिमेन्ट गरेको छ त्यसैमा लागत गर्नु भनेको त खुसीको खबर।
उहाँहरूले के भन्नुभयो? यहाँको कन्ट्र्याक्टर तर्फबाट प्रतिनिधिहरूले के के भन्नुभयो उहाँको ठ्याक्कै कुराहरू?
अहिलेसम्म मसँग त्यो कन्ट्र्याक्टरसँग कुरा भएको छैन, मन्त्रालयका सचिवजी डिजीहरूसँग चाहिँ कुरा भएको।
उद्घाटन हुँदैछ। सकारात्मक पक्ष र खुसीको कुरा, देशको पहिलो फ्लाइओभर पर्सिबाट सञ्चालनमा आउँदैछ। अब काठमाडौँ जस्तो यो व्यस्त सहरमा ट्राफिक व्यवस्थापनको निमित्त पहिलो पटक चाहिँ ग्वार्कोमा यो किसिमको चाहिँ सडक बनाइएको छ। यो खुसीको कुरा हो र 15 महिना ढिलो गरी सम्पन्न भए पनि हामी खुसी हुन जरुरी छ। अब आइन्दा यस्ता लागतमा बनिने जति पनि चाहिँ सडक पूर्वाधारका चाहिँ योजनाहरू छन्, समयमा बन्नको लागि सम्बन्धित समिति जुन पूर्वाधार समिति छ र सम्बन्धित मन्त्रालय र मन्त्रालयगतका सचिवज्यू लगायत जुन जुन पक्षहरू जोडिएका हुन्छन् उहाँहरूलाई चाहिँ समितिमा बोलाएर चाहिँ ढिलो नगर्नु हुन पनि हामी चाहिँ अब समितिमा बृहत छलफल चाहिँ गर्नेछौँ।
फ्लाइओभर जे होस् अब उद्घाटनको चरणमा छ होइन, 6 गते उद्घाटन हुँदैछ सम्मान्य प्रधानमन्त्रीज्यूको शुभ हातबाट। के भन्न चाहनुहुन्छ यो फ्लाइओभरको अनुगमन गर्दै गर्दा तपाईँले यो पूर्वाधार विकास समितिको तर्फबाट कस्तो अनुभव गर्नुभयो?
अब यो निर्माण अवधिमा यसका केही जटिलताहरू आएको थियो, केही विवादहरू पनि भए, नकारात्मक समाचारहरू पनि बाहिर आए। त्यसबेला पनि हामी आएर स्थलगत अनुगमन गरेर सरकारवाला पक्षहरूसँग छलफल अन्तर्क्रिया गरेर सहजीकरण गरेका थियौँ। आज हेरियो, अब नेपालका लागि नितान्त नयाँ टेक्नोलोजी हो, एक हिसाबले यो सम्पन्नै भएको देखियो। तर यसमा खास गरी सिसी क्यामेरा र बिजुलीको चाहिँ अभाव देखियो। सम्भवतः नेपालका धेरै नागरिकहरू एकपटक यहाँ नयाँ प्रविधि हो, नयाँ पहिलो फ्लाइओभर हो भनेर घुम्न पनि आउनुहुन्छ। त्यसबेला यहाँ फ्लो बढ्छ र अलिकति दुर्घटनाको जोखिम पनि छ।
किनभने ट्राफिक बसेर मोनिटरिङ गर्न मिल्दैन, त्यसैले सीसी क्यामेरा र बत्तीको व्यवस्था गर्नुपर्ने एउटा आवश्यकता देखियो। हामी समितिमा उहाँहरूलाई थप झिकाएर तत्काल यसलाई गर्नका लागि केही प्राविधिक यो छेउतिरको चाहिँ बार अलि बढाउनु पर्ने जस्तो पनि सुझावहरू देखियो। त्यसैले सम्बद्ध सरकारवाला पक्षसँग एक दुई दिनभित्रै समितिमा झिकाएर छलफल गर्छौँ।
6 गतेको उद्घाटन ठिक मितिमा राखिएको छ जस्तो लाग्छ? के लाग्छ, के भन्नुहुन्छ,
अब नेपालमा तामझाम तडक भडक बढी गर्ने नेपाल दक्षिण एसियाको यो हाम्रो कल्चर हो, त्यही कल्चरलाई फलो गरेको छ। यद्यपि फेरि जे होस् अब उद्घाटनको सङ्घारमा आइपुगेका छौँ, सबैलाई शुभकामना भन्न चाहन्छु।
केही भन्न चाहनु न? अब कतिपयले त प्रधानमन्त्रीले अझ उद्घाटन गर्नलाई हतार गर्नुभयो कि भनेर भनिराख्नु भएको छ।
अब एउटा हिसाबले यो सक्सेस हुने दिशामै छ, केही काम बाँकी छ।
के छ त
अहिलेलाई धेरै नकारात्मक र आलोचना मात्रै भन्दा पनि जसले यसमा राम्रो योगदान गर्नुभयो सबैलाई सम्झना व्यक्त गर्न चाहन्छु र सबैलाई बधाई पनि भन्न चाहन्छु।
मान्छे? अब काठमाडौँ त जामै जामको सहर पनि हो, एउटा यो सुरुवात मात्रै हो। यसलाई जामलाई चाहिँ पूर्ण रूपमा कन्ट्रोल गर्नको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
अब यो फ्लाइओभर चालु भइसकेपछि दुईतिर चाहिँ अब ट्राफिक जाम बढ्छ, एउटा कोटेश्वरमा, अर्को चाहिँ सातो बाटोमा। किनभने झन् बढ्छ, किनभने अब यसको त चाँडो यहाँबाट पास आउट हुन्छ, यहाँबाट पास आउट भएपछि त दायाँ र बायाँ गएर चाहिँ होल्ड हुने हो नि त फेरि, किनभने यो अनुसारको टेक्नोलोजी उता छैन, यहाँ जति फ्लो चाहिँ गुड्न सक्छ।
झन् बढ्छ।
त्यसैले म के देख्छु भने सातो बाटो र कोटेश्वरको ज्यादा खतरा छ, त्यसका लागि अब तत्काल यस्तै नयाँ टेक्नोलोजी भित्राएर हामी काममा लाग्नुपर्छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्।
हेर्दै गर्दाखेरि के के देख्नुभयो फ्लाइओभरको, तपाईँको अनुभव कस्तो रह्यो?
यो चाहिँ खास गरी यो 17,06,88,888 रुपियाँको लागत निर्धारण गरेर 2078 11 12 मा ठेक्का भएर सुरु भएको यो फ्लाइओभर चाहिँ अहिले सम्पन्न भएको छ। यो चाहिँ जति लागत निर्धारण भएको थियो त्यो लागत नबढिकन त्यसैभित्र यो सम्पन्न भयो र निर्धारित गरेको समय पनि यो निकै लामो समय यसले चाहिँ यो चाहिँ पर्खिनु परेन, केही महिना मात्रै ढिलो भयो। त्यसर्थ यो सकारात्मक पक्ष भयो। हामीले चाहिँ यसको निर्माणको प्रारम्भको तहमा पनि यसको अनुगमन गरेका थियौँ। त्यतिखेर चाहिँ हामीले केही प्रश्नहरू गरेका थियौँ कि यो निर्धारित लागतमा सम्पन्न हुन्छ, कि यो निर्धारित समयमा सम्पन्न हुन्छ, अथवा यो जुन मोडालिटीमा गरिएको छ यसको सेफ्टीको हिसाबले, यसको दिगो चाहिँ यसको सुरक्षाका हिसाबले यो चाहिँ यो विश्वासयोग्य छ भनेर हामीले त्यतिखेर प्रश्नहरू गरेका थियौँ। र आज आएर फेरि त्यसको सम्बन्धित चाहिँ कार्यालयको सचिवज्यूसँग, डिजीसँग कुरा गर्दाखेरि उहाँहरू चाहिँ त्यसमा निर्धारित मापदण्ड पुरा गरेको, त्यो तोकिएकै बजेटभित्र सम्पन्न भएको र चाहिँ यो एउटा हाम्रो निम्ति एउटा त यो फ्लाइओभर चाहिँ एउटा आफैमा यो नमुना नयाँ प्रोजेक्ट हो, त्यसमाथि पनि यो जुन रूपमा निर्धारण गरिएको थियो त्यही रूपमा यो सम्पन्न भयो भनेपछि यो एउटा चाहिँ यसको आयोजनाको पक्षका हिसाबले यसको एउटा राम्रो सुखद पक्ष हो, एउटा सुखद समाचार हो।
नयाँ प्रोजेक्ट हो।
म यसप्रति खुसी व्यक्त गर्छु। अब रह्यो यसलाई चाहिँ अब यो निकट केही दिनमै यसको भव्य उद्घाटन पनि हुँदैछ र यसमा अब चाहिँ यसको ट्राफिक लाइटको हिसाबले यसमा दुर्घटना न्यूनीकरणको लागि सीसी क्यामेरा जडान गर्ने हिसाबले र अरू चाहिँ यो प्राविधिक हिसाबले यो फ्लाइओभरबाट गरिने यात्रालाई सुरक्षित बनाउने र यसको फ्लाइओभर सँगसँगै साइडका चाहिँ सडकहरूबाट हुने यात्रालाई सुरक्षित गर्नको लागि त्यसको सुरक्षा मापदण्डको यसले चाहिँ खोजी गर्छ। त्यसमा चाहिँ सरकारको अझै बढी ध्यान गएर यसलाई चाहिँ राम्रो बनाउने र यसबाट चाहिँ हामीले भोलिका दिनहरूमा यस्ता प्रोजेक्टहरू हामी धेरै चाहिँ तोकिएको समयमा तोकिएको लागतमा हामीले सम्पन्न गर्न सक्छौँ भन्ने एउटा म्यासेज पनि यसबाट हुने भएकोले अरू चाहिँ प्रोजेक्टहरू, अरू ठाउँका कामहरू जुन हिसाबले ढिलासुस्ती भइरहेका कामहरूलाई पनि समयमा सम्पन्न गर्नको लागि यसले सबैलाई घचघच्याओस् भन्ने म चाहन्छु।
त्यसो मान्छे तपाईँले यो अनुगमन गर्दै गर्दाखेरि हामीले देख्यौँ केही अलिकति त्यो खालको एक्टिभ जुन हुनुहुन्छ तपाईँ, त्यो खालको एक्टिभ देखिएन। कतै मनमा केही प्रश्नहरू खेलिरहेका थिए, हामीले देखिरहेका थियौँ, केही प्रश्नहरू मनमा खेलाइराख्नु भएको थियो, चिन्तनमा हुनुहुन्थ्यो जस्तो लागेको थियो।
होइन, म त सँगै छु, त म सँगै छु। यो यत्रो चाहिँ सुखद विषय छ, यसलाई अरू विषयले चिन्तन गरेर यसलाई डाइभर्ट गर्नुपर्ने कुनै छैन।
अनि के त्यस्तो प्रश्न छ मनमा, त्यस्तो केही लागेको छ भने?
छैन, केही छैन, केही छैन। हामीले यहाँ आएर हामी अनुगमन गर्दाखेरि जे हामीलाई क्वेसनहरू थिए, जे जिज्ञासाहरू थिए, त्यो चाहिँ के छ भन्दाखेरि आज हामीले जे विषय उठाएका थियौँ र समयमा यो सम्पन्न होस् भन्ने र हामीले जुन एउटा निर्देशन गरेका थियौँ त्यो हिसाबले यो सम्पन्न भयो। यो अत्यन्त खुसीको कुरा हो।
प्रधानमन्त्रीज्यूको हातबाट अब 6 गते नै उद्घाटन छ, यसलाई चाहिँ अलि हतार गरियो पनि भनिरहेछन् कतिपयले, हो?
अब 6 गते होइन किन यहाँ चाहिँ हामीले रिपोर्टमा अब चाहिँ के छ भन्दाखेरि तपाईँले यो रिपोर्ट हेर्नुभयो भने यो चाहिँ 98 प्रतिशत यसको चाहिँ काम सम्पन्न भएको छ।
2 मिनट
रिपोर्टमा बताइएको छ कि 98% यसको भौतिक प्रगति भएको छ र यसको सम्पूर्ण काम पुरा भएको छ। त्यसले गर्दाखेरि अब यसको चाहिँ लाइटिङको हिसाबले यो कुनै ढिलासुस्ती होइन।
ढिला सुस्ता गर्नलाई काम छैन।
यो 6 गते उद्घाटन भव्य गर्ने र त्यसले अरू सबै आयोजनाहरूलाई यसै गरी समयमा सम्पन्न गर्नको लागि यसले आफैमा एउटा दबाब पनि सिर्जना गर्छ। त्यसकारणले यो यसको बहुउपयोगिता छ यो उद्घाटन समारोह। सबैलाई म यसको फ्लाइओभरको उद्घाटनमा सम्माननीय प्रधानमन्त्रीज्यू सहितको कार्यक्रममा सहभागी हुन समेत मैले आह्वान गर्छु।
हस्, धन्यवाद।